माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तेस्रो पटक मुलुकको नेतृत्व सम्हालेको एक वर्ष पुगेको छ। गत वर्ष पुस 10 मा सत्तारोहण गरेका दाहालको एक वर्षे कार्यकाल कति सफल कति असफल भन्ने बहसमा स्वयं प्रधानमन्त्री दाहाल नै सहभागी छन्।
मैले आफैले अबदेखि म 10 बजे नै सिंहदरबार आउँछु, कम्तीमा 3-4 घन्टा सिंहदरबारमै बस्छु, कर्मचारीसँगै भिडिराख्छु।
संसदमा 32 सिटका नेता दाहालले ठूलो दल नेपाली काङ्ग्रेसको समर्थनमा सरकार चलाइरहेका छन्। उनले 2 उपप्रधानमन्त्री, 19 मन्त्री र 3 राज्यमन्त्री सहितको सरकार हाँकिरहेका छन्। सत्ता गठबन्धनको सहमति अनुसार आधा कार्यकाल गुजारिसकेका प्रधानमन्त्रीको आफ्नै रिपोर्ट कार्डले समेत सरकारले गति लिन नसकेको स्पष्ट देखाउँछ। मङ्सिर अन्तिम साता मन्त्री र सचिवहरू सहितको संयुक्त बैठकमा प्रधानमन्त्री दाहालले काम कारबाही सन्तोषजनक नभएको भन्दै असन्तुष्टि व्यक्त गरे। प्रधानमन्त्रीले मन्त्रीहरूको व्यक्तिगत मूल्याङ्कनमा न्यूनतम 12 देखि 70 अङ्क दिएको बताइन्छ। सचिवहरूको रिपोर्ट कार्डमा पनि अधिकांशले 60% भन्दा माथिको अङ्क प्राप्त गर्न सकेका छैनन्। सुरुवाती चरणमा सुशासनको क्षेत्रमा केही फरक काम गर्न खोजेको जस्तो नदेखिएको होइन, तर विकास निर्माण र नागरिकले महसुस गर्ने गरी डेलिभरी दिन सरकार असफल भएको छ। सङ्कटग्रस्त अर्थतन्त्रमाथिको प्रभाव कम गर्ने, बजार नियन्त्रण अनुगमनदेखि रोजगारीकै लागि बाहिरिनेको ताती कम गर्न नसकिने थिएन, तर यी विषयमा सरकारले पटक्कै चासो देखाएन। पूर्वाधारका ठूला आयोजनाको गति सुस्त छ भने राजस्व सङ्कलन र विकास खर्चको अवस्था पनि दयनीय छ। सरकारको सेवा प्रवाहदेखि सुशासनसम्ममा सार्वजनिक रूपमा प्रश्न उठिरहेका छन्। पुष्पकमल दाहाल सरकारको एक वर्ष कति सफल कति असफल? भ्रष्टाचारको अन्त्य र सुशासनको पक्षमा दृढ उभिने कसम खाएर सत्तामा पुगेका दाहालको एक वर्ष कस्तो रह्यो? कति बाचा पुरा गर्न सफल भए? गतिलो धक्का दिएरै अघि बढ्ने भनेका प्रधानमन्त्रीको अबको कदम कस्तो? सरोकारको आजको अङ्कमा हामी यिनै विषयमा बहस गर्दैछौँ। नमस्कार, विषय र बहसको साझा मञ्च कार्यक्रम सरोकारमा तपाईँलाई स्वागत छ। म विकास थपलिया। यो अङ्कमा पुष्पकमल दाहाल सरकारको एक वर्षे कार्यकालको समीक्षा गर्दैछौँ। स्टुडियोमा निम्ताएका छौँ दाहाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, प्रमुख प्रतिपक्षी नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापा, राजनैतिक विश्लेषक पीताम्बर भण्डारी। नमस्कार, सरोकारको आजको यो अङ्कमा तपाईँलाई स्वागत छ। सँगै हाम्रा अतिथि र सहभागीलाई पनि स्वागत गर्न चाहन्छु र कार्यक्रमको सुरुवात म मन्त्रीज्यूबाट गर्न चाहन्छु। मन्त्रीज्यू, सिंहदरबारमा एक वर्ष कस्तो रह्यो?
सरकारको प्रधानमन्त्रीज्यूको त एक वर्ष भयो, अब मेरो स्वयं चाहिँ एक वर्ष पुगेको छैन, त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ।
तपाईँको कति 7 महिना पुग्यो?
तर पनि सरकार गठन भएको एक वर्ष पुग्दैछ। अब एक वर्षको यो अवधिमा वास्तवमा चाहिँ हामीले जनसरकारका कतिपय सवालहरू, विषयहरू, इस्युहरूलाई कार्यान्वयन गर्ने निकै धेरै प्रयत्नहरू पनि गऱ्यौँ। यही बिचमा यो भ्रष्टाचारका ठुल्ठुला जो काण्डहरू थिए हिजोका, ती काण्डहरूलाई कारबाहीका प्रक्रिया अगाडि बढाउने कामहरू भए। कमसेकम यो सरकारको पालामा अथवा यो एक वर्षको अवधिमा भ्रष्टाचारीहरू जुनसुकै तहका भए पनि, जुनसुकै हैसियतका भए पनि उनीहरूलाई कारबाही हुन्छ, उनीहरूलाई कारबाही चल्छ र भ्रष्टाचार गर्नेहरू, जनताप्रति बेइमानी गर्नेहरू, सत्ता र शक्तिको दुरुपयोग गर्नेहरूले छुट पाउँदैनन् भन्ने कुराको मेसेज दिन हामी सफल भएका छौँ।
यो चाहिँ सुशासनको क्षेत्रमा भयो।
सम्पूर्ण रूपमा
विकास निर्माणका क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा कस्तो काम भयो भने त फेरि प्रधानमन्त्रीकै रिपोर्ट कार्डले पनि सरकारले त्यति राम्रो पर्फर्मेन्स दिन सकेको छैन भनेर उहाँले आफैले तयार पार्नुभएको रिपोर्ट कार्डले पनि प्रश्न पारेको छ।
अब यसमा दुईवटा पाटो छ। एउटा कुरा के हो भने अब समग्र अर्थतन्त्रको स्थिति हेऱ्यो भने हामी जति बेला सरकारमा सहभागी भयौँ, सरकार गठन भयो, त्यति बेला अर्थतन्त्र अत्यन्त गम्भीर सङ्कटमा, अप्ठ्यारोमा पनि थियो। धेरै कारणहरू थिए, कोभिडको प्रभाव होला, अन्य अन्य विभिन्न कारणहरू होलान्, त्यता पनि जान परेन। तर त्यसपछि अलिकति अर्थतन्त्रलाई लयमा ल्याउनका निम्ति, अर्थतन्त्र सुधारका निम्ति कानुनी रूपमा, संरचनागत रूपमा र विभिन्न ढङ्गले चाहिँ अर्थतन्त्र सुधारका प्रयत्नहरू यो बिचमा भएका छन्। जस्तो चाहिँ नीति कार्यक्रममा हामीले केही कमिटमेन्ट गऱ्यौँ, बजेट ल्याउँदाखेरि केही बजेटलाई अझ बढी अनुशासित बनाउने प्रयत्न गऱ्यौँ।
प्रधानमन्त्रीको रिपोर्ट कार्डले सचिवहरूको काम पुगेको छैन।
र
उहाँको रिपोर्ट कार्ड हेर्ने हो भने सचिवहरू फेल भएका छन्, मन्त्रीहरू फेल भएका छन्। यो पछिल्लो त्रैमासिक समीक्षा मात्रै हेर्ने हो भने जम्मा 4% मात्रै काम भएको छ। प्रधानमन्त्रीको रिपोर्ट कार्डमा साँच्चै तपाईँ चाहिँ उत्तीर्ण हुनुभयो कि भएन?
अब यो व्यक्तिगत रूपमा वा कुनै निश्चित एउटा मन्त्रालयको मात्रै समीक्षा गर्नुभन्दा समग्र सरकारको समीक्षा गर्नुपर्छ। मैले यहीँनिर एउटा कुरा के भन्दै थिएँ भने
होइन, मन्त्रीहरू पास भए भने, सफल भए भने त सरकार पास हुन्छ, सफल हुन्छ नि त।
अब ठिक छ, यसमा चाहिँ यो कार्यान्वयनका सन्दर्भमा जस्तो चाहिँ बजेट आइसकेपछि, बजेट पास भइसकेपछि अघिल्लो चौमासिक भनेको चाहिँ कार्यक्रमहरूको आयोजनाहरूको कार्यान्वयनभन्दा पनि त्यसको चाहिँ पूर्व तयारीको अवधि हुँदो रहेछ। जस्तो साउनदेखि कार्तिकसम्मको अवधि तयारीको अवधि हुन्छ। जस्तो अहिलेसम्म पनि हामीले टेन्डर गर्न सकेका छैनौँ हाम्रै मन्त्रालयको कुरा गर्दाखेरि।
हो,
अलि तीव्र रूपमा कार्यान्वयनको अवधि भनेको दोस्रो र तेस्रो चौमासिकमै हो। त्यसकारण पनि अलि धेरै राम्रो चाहिँ परिणाम नदेखिएको एउटा कारण त। अर्को अब कतिपय चाहिँ चुनौतीहरू पनि छन्, समस्याहरू पनि छन्, अर्थतन्त्रको समस्या छ।
मन्त्रीहरूको सहयोग पुगेन, कर्मचारीहरूले सहयोग गरेनन् भन्ने गुनासो प्रधानमन्त्रीको छ नि।
जहाँसम्म होइन, प्रधानमन्त्रीले त्यो भन्दै पनि आउनुभएको छ, अझ धेरै काम होस् भन्ने एउटा चाहिँ सरोकार पनि होला, चासो पनि होला। अब हाम्रो मन्त्रालयको जहाँसम्म सन्दर्भ को कुरा गर्नुभयो, अब हामी त्यस्तो चाहिँ एकदम अनुत्तीर्णै हुने, फेल हुने अवस्था चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको छैन। राम्रो एउटा चाहिँ नतिजा निकाल्ने मन्त्रालयमध्ये एउटा हाम्रो मन्त्रालय पनि पर्छ। हामी 60% भन्दा 60
तपाईँको मन्त्रालय कुन ग्रेड होला? ए प्लस, ए, बी, सी, कुन ग्रेड?
हामी त एमै छौँ नि, पहिलो ग्रेडमै छौँ। हामीले चाहिँ होइन नै एबिसिडी गर्दाखेरि एमा छौँ हामी।
ए प्लस चाहिँ होइन, एमा हुनुहुन्छ, त्यो विश्वास चाहिँ तपाईँलाई छ। अनि मन्त्रीहरूले प्रधानमन्त्रीलाई चाहिँ किन सहयोग नगरेको? यो सरकार सफल हुन्थ्यो मन्त्रीहरूले सहयोग गरेको भए, सचिवहरूले सहयोग गरेको भए।
अब यो प्रधानमन्त्रीय व्यवस्था पनि हो, प्रधानमन्त्रीलाई मन्त्रीहरूले सहयोग पनि गर्नुपर्छ। क्याबिनेटका सदस्यहरूले क्याबिनेटको नेतृत्व जो प्रधानमन्त्रीले गरिरहनु भएको हुन्छ, यो एउटा हाम्रो सिस्टम पनि हो, सहयोग गर्नुपर्छ। सहयोग गर्ने भने राम्रो काम गर्ने नै होला, कुनै व्यक्तिगत सहयोगको कुरा त होइन।
हो,
पर्फर्मेन्स देखाउनु पर्ने होला, जनताको पक्षमा काम गर्नुपर्ने होला। जो नीति हामीले बनायौँ, जुन कार्यक्रम हामीले बनायौँ, जुन बजेट हामीले पास गऱ्यौँ, ती बजेटलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने होला। हामीले चाहिँ अब सहयोग गरिरहेकै छौँ, त्यसमा चाहिँ लागि परेकै छौँ। हामी निरन्तर रूपमा मेरै कुरा गर्नुहुन्छ, हामी बिहान चाहिँ 7 बजे 8 बजेदेखि मन्त्रालयमा बसेर हामी काम गर्छौँ, छलफल गर्छौँ, राति कहिलेकाहीँ 10 बजेसम्म गर्छौँ, होइन?
बिहान 7 बजे पुग्नुहुन्छ, राति कति बजीसम्म बस्नुहुन्छ?
हामी कहिलेकाहीँ चाहिँ 8 बजे, 9 बजे, 10 बजेसम्म पनि हामी बस्छौँ। हामीले गर्नुपर्ने प्रयत्न गरेका छौँ, तर धेरै खालका चुनौतीहरू छन्, जस्तो चाहिँ बजेटको अभावको कुरा छ, त्यसपछि आएर विभिन्न खालका समस्याहरू छन्।
हुन्छ, यो तपाईँकोमा आउँछु। म सूर्य थापाजी तर्फ आउन चाहन्छु कि सरकारले केही आशा जगाउने काम त गर्यो नि होइन?
त्यसकारण चाहिँ एउटा कुरा के हो भने सरकारलाई प्रधानमन्त्रीलाई असहयोग गरेको भन्ने होइन।
आशा त जगायो नि जनतामा। एक वर्षलाई कसरी समीक्षा गर्नुहुन्छ?
अब कस्तो आशा हो, म चाहिँ चकित छु। यो सरकार बन्दाखेरि नै यो कसरी बन्यो र कहाँ आइपुगेको छ भन्ने स्वयं प्रधानमन्त्री नै अलमलमा हुनुहुन्छ। यो पछिल्लो पटक जुन गठबन्धनको प्रधानमन्त्री उहाँ बन्नुभयो, यो सुरुङ मार्गबाट बन्नुभयो। एक ठाउँबाट प्रधानमन्त्री नियुक्त हुनुभयो, त्यसपछि अर्को सुरुङबाट चाहिँ उहाँ चाहिँ बुढा नीलकण्ठ निस्किनुभयो।
बालकोटबाट छिरेर कहाँ निस्कनुभयो? बुढा नीलकण्ठ निस्कनुभयो।
यो सुरुङबाट हिँड्ने मान्छेहरूको बारेमा धेरै मूल्याङ्कन गर्न गाह्रो हुँदो रहेछ। निजी स्वार्थ र सत्ता लिप्सा बाहेक यो गठबन्धन बन्दाको केही पनि उद्देश्य थिएन।
तर दाहाल सरकार बन्दाखेरि देशको आर्थिक अवस्था अलि जर्जर अवस्थामा थियो। अहिले व्यापार घाटामा अलि सुधार आएको छ, त्यसपछि चालु खाता घाटामा पनि सुधारका सङ्केतहरू देखिएका छन्, सुधारान्तर स्थिति राम्रो हुँदै आइरहेको छ, लगायतका सुशासनको क्षेत्रमा पनि सरकारले काम गर्ने प्रयत्न गर्यो।
एउटा चिज मात्रै सुधार भएको छ, एउटा चिज मात्रै देखिने गरी पर्यटकको आगमन सङ्ख्यामा उल्लेख्य सुधार छ। यो कोभिडका कारणले जुन थिलो थिलो परेको अवस्था थियो, त्यसपछि अरू त कुनै गुणात्मक सुधार छैन। कुनै
तर आजको दिनमा आर्थिक सूचकाङ्कहरूमा त केही सकारात्मक बाटोतर्फ गएको छ नि, सरकार यसमा त सफल भएको छ नि त।
लयमा सुन्नुहोस्, लयमा अझै आइसकेका छैन। हाम्रो अर्थतन्त्र सङ्कटमै छ। म अर्थ समितिमा पनि त्यहाँ अर्थमन्त्रीका, अर्थ मन्त्रालयका पदाधिकारीहरूका, अधिकारीहरूका कुरा सुन्छु। अर्थतन्त्र चाहिँ हामी ढुक्क छौँ भन्ने स्थितिमा उहाँहरू हुनुहुन्न। अर्थमन्त्रीले संसदमा बजेट पेश गर्नुभयो, त्यसमा एउटा बुँदामा निर्वाचन क्षेत्र साझेदारी कार्यक्रम ल्याउनु भएको थियो। त्यसबारेमा सर्वोच्च अदालतमा रिट परेर विचाराधीन छ, अन्तिम फैसला भएको छैन। उहाँले के गर्नुभयो प्रधानमन्त्रीले भने संसदबाट पारित भइसकेको कार्यक्रम विनियोजन विधेयक मार्फत पारित भएको बजेट वक्तव्य मार्फत पारित भएको कार्यक्रमलाई उहाँलाई सनक चल्यो, पश्चिम रुकुम जाजरकोट कहाँ कहाँ भूकम्प पीडितका निम्ति लगाउने भनेर निर्णय गर्नुभयो। संसदले कहिले अनुमति दियो उहाँलाई?
भारतसँग विद्युत सम्झौता गरेको छ, यसलाई हामी सकारात्मक मान्न सक्छौँ। मिटर ब्याजीहरूका समस्याहरू धेरै हदसम्म समाधान भएका छन्।
मिटर ब्याजीको यस्तो हो,
भूमिहीनहरूको समस्यामा सरकारले प्राथमिकताका साथ काम गरेको हामी देख्न सक्छौँ।
भूमिहीनको के
युएनका महासचिवलाई नेपालमा ल्याएर जलवायुको जुन समस्या छ त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि नेपालले आफ्नो मुद्दालाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउँदा प्रधानमन्त्री सफल हुनुभयो नि त। भारतको भ्रमण गर्नुभयो पुष्पकमल दाहालले, त्यसै गरी चिनको भ्रमण गर्नुभयो, त्यो सन्तुलित भएको छ।
होइन, भारत भ्रमण गर्नुभयो, भारत भ्रमण, चीन भ्रमण, सुन्नुहोस् न, यसलाई भारत भ्रमण, चीन भ्रमण, युएनको महासभाको भ्रमण, यी दुबई भ्रमण, कतार भ्रमण, उहाँका भ्रमणलाई सफलता मान्ने हो भने एउटा कसीमा मानिदिउँ।
यसलाई हामी अलिकति पोजिटिभ ढङ्गबाट पनि हेर्न सक्छौँ नि त।
संयुक्त राष्ट्रसङ्घका महासचिव आउनुभयो, उहाँले बेग्लै प्रयोजनका निम्ति निम्त्याउनु भएको थियो। उहाँले पीडित राष्ट्र के अरे महासचिव गुटरेसले चाहिँ पीडित मैत्री टिआरसीका निम्ति जुन चाहिँ संसदलाई सम्बोधन गर्नुभयो, पीडितहरूलाई आहत पार्ने खालको कुरा चाहिँ गर्नुहुन्न भन्नुभयो। त्यसपछि उहाँ आफै बुमेराङ हुनुभएको स्थिति हो। केही भ्रमणहरू भए, संयुक्त राष्ट्रसङ्घका महासचिव आउनुभएको भ्रमणलाई हामीले केही भएन भनेका छैनौँ नि, तर के हो भने त्यो चाहिँ एकदम एक वर्षको उपलब्धिको मुख्य कुरा हो त। त्यसले के तात्विक र गुणात्मक फरक के पार्यो त? त्यो विषय अन्तर्राष्ट्रिय मञ्चमा नपुगेको, नउठेको विषय हो र काला पत्थर बैठक पनि पहिला भएकै थिए। अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण छ र न गुटरेस यहाँ आउनुभएको, त्यो चाहिँ गुटरेस आएर ध्यानाकर्षण भएको होइन।
ठिक छ, त्यसो भए 100 अङ्क पूर्णाङ्क हुँदा यो सरकारलाई कति अङ्क दिनुहुन्छ तपाईँ?
मैले कपी जाँच्न पाएको छैन, तर चाहिँ यो चाहिँ सरकार कस्तो हो भने यो कुनै हिसाबले पनि इलिजिबल छैन, पास हुन पनि इलिजिबल छैन।
किन, केमा व्यस्त हुनुभयो आजकल?
यो चाहिँ सुपर फ्लप सरकार हो, सुपर फ्लप हरेक क्षेत्रमा हेर्नुहोस्। सुशासनका अघि मन्त्रीज्यूले पनि भन्नुभयो, हामीले चाहिँ के के मुद्दाहरू गर्नु ध्यानाकर्षण गऱ्यौँ भन्नुभयो। एउटा सोध्छु नि त मैले, सर्वोच्च अदालतले आदेश दियो पूर्व प्रधानमन्त्रीजीहरूलाई ललिता निवास प्रकरणमा माधव कुमार नेपालजी र बाबुराम भट्टराईजीहरूलाई बयान गर, दायरामा ल्याऊ भनेर भन्यो। मध्यरातमा चुकुल लगाएर कहाँ कहाँ गएर चाहिँ बयान लिइयो। जनताले त त्यो हेरिराखेका छन् नि त, कहाँ ल्याउनु भयो तपाईँहरूले?
तर सरकारले सुशासनको पक्षमा काम गर्न चाहन्थ्यो, तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गरिराख्यो। सुन प्रकरणमै हेरौँ कि प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीचको संवादहीनतालाई तोड्दै ओलीजी सिंहदरबारमा पुग्नुभयो र यो केसलाई एक ढङ्गबाट मिलाउने प्रयास गर्नुभयो भनेर बाहिर त्यत्रो ठुलो आक्षेप लाग्दै आइरहेको छ।
यो यहाँहरूले मिडियाका साथीहरूले
अरू प्रकरणहरू जब घट्दै जान्छन् तब दाहाललाई भेट्न ओली गइरहेको हामी देखिरहेका छौँ।
भएको के हो भने प्रधान न्यायाधीशको नियुक्तिका सन्दर्भमा छलफल गर्ने भनेर दाहालजी बोलाउनुहुन्छ, अनि उहाँको चाहिँ संयन्त्रले सुन प्रकरणका बारेमा उहाँले कुरा गर्नुभयो भन्दै
हैन, सुन प्रकरणको अनुसन्धान गर्दै गर्दाखेरि एमाले संसदमा त्यत्रो विरोध गर्यो, त्यसपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि त्यस्तै गरी अलिकति उल्झन ल्याउने काम गर्यो भनेर आम रूपमा आक्षेप लाग्छ नि एमालेलाई।
के गरिदिनु पर्थ्यो त त्यसमा? एमाले छानबिन
सहयोग गर्नु पर्थ्यो, रचनात्मक भूमिकामा रहेर सरकारलाई काम गर्न दिनु पर्थ्यो।
अनि पुष्पकमल दाहाल प्रचण्डजीलाई टोपबहादुर रायमाझीसँग रिस उठेको थियो, अनि उहाँ देखिएको कहाँ हो भने गोसाइकुण्डमा एउटा फोटोमा टोपबहादुर रायमाझी देखिनुहुन्छ। कार्यकारी भूमिकामा को थियो? गठबन्धनका भाउजूहरू आएपछि उहाँ किन चुप रहनुभयो? भाउजूहरूका नाम आएपछि दाहालजी किन मौन बस्नुभयो? नारायण काजीको आज चाहिँ चल्ती फिर्ती फाफा फुफू किन बन्द भयो? यो एमालेको विरोधले बन्द भयो।
किन बन्द भएको रहेछ?
भाउजूहरूको हकार पकार चाहिँ सहन नसक्ने गरी उहाँ मौन बस्नुपर्ने कुरा त त्यही हो नि त। आज कार्यकारी ठाउँमा रहेर मन्त्री सचिव निर्णय गर्ने ठाउँका मान्छेहरू आज छुटेर गठबन्धनका हुँदाखेरि उहाँहरूले चाहिँ त्यो उन्मुक्ति पाइरहनु भएको छ। कहाँ कहाँ के के सेटिङ भएको छन्, यस्तो त गर्न भएन नि त।
हस्, म अब पिताम्बरज्यूतर्फ आउन चाहन्छु कि सरकारको एक वर्षको जुन कार्यकाल छ यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
धेरै कुराहरू त आइसक्यो, त्यसपछि पनि केही त हेरौँ, जस्तो सन्तुलित परराष्ट्र नीतिका बारेमा है, अनि त्यसपछि गएर अन्तर्राष्ट्रिय स्तरमा सरकारको उपस्थितिका बारेमा, अनि त्यसपछि गएर न्याय सम्पादन गर्ने क्रममा सरकारले गर्नुपर्ने काम कर्तव्य अधिकारहरू।
हो,
केवल हामी के कुरा हेर्छौँ भन्दा कतिपय ठाउँमा राज्यका सम्पूर्ण अङ्गहरू सँगै भएर काम गर्ने कुरामा सरकारलाई मात्र राखेर हेर्ने गरेका छौँ। हाम्रो सूचाङ्क त्यस्तो छ। कहिलेकाहीँ सरकारले एक्लै गरेर नहुने काम हो, तर सरकारले संयोजन गर्नुपर्ने चाहिँ मूल दायित्व हो। फेरि त्यहाँनिर सरकारलाई प्रश्न उठाउने ठाउँ जहिले पनि त्यहाँनिर हुन्छ। अर्को प्रश्न पनि उठ्छ, एउटा त्यो भयो। अर्को रोजगारीको सिलसिलामा हेरौँ है, अर्को शिक्षा र स्वास्थ्यमा प्रवाह गर्ने सेवा र सुविधाका आधारहरूलाई तय गरेर हेरौँ। यसरी चार पाँचवटा कुराहरूलाई हामीले हेऱ्यौँ भने अघि पनि कुरा उठ्यो, अन्तर्राष्ट्रिय स्तरमा सरकारको उपस्थिति जुन ढङ्गबाट देखिएको थियो, इजरायल र हमासको बिचको जुन खालको तनावको स्थिति थियो, त्यसमा परराष्ट्र मन्त्री स्वयं जानेर उद्धारको प्रक्रियाहरू अगाडि ल्याउने कुराहरू जसरी देखिएको थियो, त्यो एक हिसाबले हेर्दाखेरि मानिसले हेर्ने केही त्यो तथ्यगत सूचाङ्क एउटा हुन्छ, अर्को चाहिँ एउटा भाष्य निर्माण गर्ने सूचाङ्क हुन्छ। भाष्य निर्माण गर्ने सूचाङ्कमा सरकारका आफ्नै दाबी छन्, प्रतिपक्षका आफ्नै दाबीहरू छन्। ती दाबीहरूको बिचमा हेऱ्यो भने दुवै एक आपसमा चाहिँ काहीँ न काहीँ एक ठाउँमा आफ्नो ठाउँमा सही देखिन्छन्। तर तथ्यगत आधारमा हेर्ने हो भने पनि अघि यहाँले भनेको जस्तो जलवायुको दृष्टिकोणले हेर्ने हो भने, परिवर्तनको दृष्टिकोणले हेर्ने हो भने हालसम्म नेपाल जहिले पनि के देखिन्थ्यो भन्दा अत्यन्त धेरै रक्षात्मक अवस्थामा नेपाल देखिन्थ्यो। तर यसपटक उसले अधिकारको मात्रै कुरा गर्थ्यो नेपाल सरकारले, तर यसपटक नेपाल सरकारले के गरेको छ भन्दा अब हामीलाई अधिकार होइन, हामीलाई क्षतिपूर्तिको आधार चाहिन्छ भनेको छ। त्यो एउटा आधार त्यो हो है। र अर्को हामीले हेऱ्यौँ भने फेरि पनि अर्को तरिकाबाट हेऱ्यौँ भने खास सरकारले एक वर्षमा अघि पनि मान्यज्यूहरूले भनिसक्नु भएको छ, त्यो जुन प्राथमिकताको आधारहरू चयन गर्नुपर्ने हो नि, प्राथमिकताको आधारहरू चयन गर्नमा चाहिँ हुन त अब यो कतिपय बहुवर्षीय योजनाहरू हुन्छन् जसले गर्दा त्यसलाई तलमाथि गर्न नपाइने वैधानिक र कानुनी त्यो बन्देज पनि होला, तर सँगसँगै कम्तीमा एक वर्षमा हामीले यो कुरालाई प्राथमिकता दिउँ न त। जस्तो हामीले भन्यौँ हरेक ठाउँमा युवा जोडिन्छ नि, हरेक ठाउँमा युवा जोडिन्छ, तर युवाको लागि युवा मन्त्रालय छुट्टै छ होइन, हरेक मन्त्रालयभित्रको सेक्सन छुट्टै छ, परराष्ट्र श्रममा छुट्टै छ। सबभन्दा बढी हाम्रो अहिले देश छोडेर जाने त युवाकै लर्को छ नि। त्यसैले त्यो प्राथमिकताको आधारलाई चाहिँ तय गर्न अरू सरकारहरू जस्तै यो सरकार पनि काहीँ न काहीँ अझै नसकेको हो कि
होइन, एउटा भाष्य चाहिँ यो सरकारले चिर्न सकेन नि, यो देशमा केही हुँदैन, अब हामी विदेश जानुको, वैदेशिक रोजगारीमा जानुको विकल्प छैन भन्ने जुन भाष्य युवाहरूमा परेको छ, इम्प्रेसन परेको छ, त्यसलाई चिर्न त सरकारले सकेन नि त।
हो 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 होइन, मैले त्यहीँनिर आउँदै थिएँ। यसमा दुईवटा महत्त्वपूर्ण कुराहरू छन्। एउटा हाम्रो जुन दर्शनबाट यो संविधान बनेको छ, यो सरकार बनेको छ र यो संसदमा दलहरूले प्रतिनिधित्व गर्छन्, त्यो दर्शन भनेको के हो भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन। र त्यसमा लोकतन्त्र भन्ने बित्तिकै हामीले के गर्यौँ भने अवसरको खोजी र आफ्नो छनौटको आधार तय गर्न पाउने अधिकार, त्यो अवसरसँग हो हो हो
हो, त्यही अवसर चाहिँ यो सरकारले बनाउन सकेन भन्ने आक्षेप लाग्छ। यो सरकार बने यता नै विदेश जाने युवाहरूको सङ्ख्यामा वृद्धि भइ नै रहेको छ नि।
वृद्धि भइरहेको छ। अनि हामी त्यो दुविधामा पनि रमाइरहेछौँ। फेरि विदेश जाने एउटा चिन्ता छ, विदेशबाट रेमिट्यान्स धेरै आयो भनेर खुसी अर्को मनाइरहेछौँ कि फेरि
एउटा सरकार सफल हुनको लागि सरकारका मन्त्रीहरू पनि सफल हुनुपर्छ, मन्त्रालयहरू पनि सफल हुनुपर्छ, अनि बल्ल समग्रमा सरकार सफल हुन्छ।
हो।
म केही मन्त्रीहरूको तपाईँलाई नाम दिन्छु, उहाँहरूको पर्फर्मेन्स छोटकरीमा कस्तो लाग्यो भनिदिनुहोस्। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको पर्फर्मेन्स कस्तो छ?
त्यो विशुद्ध राष्ट्रिय सार्वभौमिकता र अखण्डताको बढी सम्बन्धित हुने संस्था भएको कारणले अथवा त्यो मन्त्रालय, त्यो मात्र त्यो विभागीय मन्त्रालय त्यो भएको कारणले गर्दाखेरि आम जनताले त्यसलाई सोझो ढङ्गबाट यसको सूचाङ्कहरू निर्माण गर्ने तय चाहिँ भएको देखिँदैन।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको पर्फर्मेन्स,
अहिलेसम्म ठुला भ्रष्टाचारका काण्डहरू खोलिएको, तर त्यसलाई फेरि निष्कर्षमा पुर्याउन सरकार एक्लै त होइन, तर सरकारले गर्नुपर्ने सहयोगहरू कता कता कहीँ कहीँ अघि यहाँ पनि प्रश्न उठ्यो, त्यो अल्झेको कारणले गर्दाखेरि उहाँले काम सुरु गरेको, तर काम सुरु गर्दाखेरि चाहिँ यथेष्ट ढङ्गबाट त्यसलाई टुङ्गोमा पुर्याउन सकिन्छ कि सकिन्न भन्ने आधारहरू तयारी निर्कुल गर्नुपर्ने अझै आधारहरू बाँकी रहेको।
अर्थमन्त्री प्रकाश शरण महत,
केही समय यता कोभिड पछि जुन ढङ्गबाट नेपालको अर्थतन्त्र अत्यन्त खस्केको अवस्थामा थियो, त्यसमा चाहिँ अलिकति अर्थतन्त्रलाई उकास्नका निमित्त केही रोजगारी सिर्जनाका पाटाहरू चाहिँ त्यसमा धेरै ध्यान नदिइएको, तर समग्रमा अर्थतन्त्रमा नयाँ केही अगाडि बढ्न सकिन्छ कि कोभिड पछिको जुन खालको एक प्रकारको हामी माथिको ठुलो आर्थिक जुन सङ्कट उत्पन्न भएको थियो त्यसबाट चाहिँ पार लगाउने प्रयास गरेको।
परराष्ट्र मन्त्री एनपी साउद,
अत्यन्त एउटा अहिले जुन विषम भूराजनीतिक अवस्था र वैश्विक परिस्थिति अत्यन्त त्यो जटिल र द्वन्द्वात्मक परिस्थिति थियो, त्यसमा चाहिँ व्यक्तिगत पहल अत्यन्त बढी देखिएको, तर त्यसको सन्तुलित परराष्ट्र नीतिका बारेमा थप काम गर्नुपर्ने।
ऊर्जा मन्त्री शक्ति बस्नेत,
अहिले त धेरै मिडियामा आएको बोलेको उहाँलाई देखिँदैन, तर पनि हिजो मात्रै पनि हामीले केही सुनसरीमा एउटा अर्को योजना उद्घाटन गरेको देख्यौँ होइन। त्यसले गर्दाखेरि हेर्दाखेरि के देखिन्छ भन्दा धेरै चर्चामा नआउने तर भित्रभित्र काम गरिरहेको जस्तो।
कानुन मन्त्री धनराज गुरुङ।
धेरै यो चाहिँ कस्तो भयो भने प्रत्यक्ष रूपमा दिनानुदिन आफ्ना गतिविधिहरू चाहिँ नियुक्ति प्रक्रियासँग जोडिएको कारणले यताकता विवादमा आइरहेको।
तर कतिपय यस्ता मन्त्रीहरू पनि छन् जो मन्त्री छन् तर थाहा छैन होइन, अथवा उनीहरूको काम उनीहरूले के गरेका छन् यो हामी थाहा पाउनुको लागि मूल्याङ्कन गर्न सक्ने अवस्थामा पनि हामी छैनौँ। यस्तो पनि छ मन्त्रीहरूको काम।
यस्तो पनि छ र सँगसँगै त्यो कहाँनिर पनि गएर जोडिन्छ भन्दा हामीले जुन सरकारको बारेमा अहिले छलफल गरिरहेका छौँ, यो सरकार भनेको सङ्घीय सरकारको बारे गरिरहेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भइसकेपछि सरकारका कतिपय एकदमै छिटो काम गर्ने निकायहरू प्रदेशसँग र स्थानीय सरकारसँग समन्वय गरेका त्यस्ता मन्त्रालयहरू छन्, जस्तो सामान्य प्रशासन भयो होला होइन, युवा तथा खेलकुद मन्त्रालयहरू भयो होलान्, त्यसपछि विभिन्न अब कानुनकै कुरामा टिआरसीको कुरा, सत्यनिर्भरता मेलमिलाप आएको कुराहरू आए। जस्तै हामीले यो सरकारको सफलता र असफलता अथवा यो सरकारको कार्यक्षमता मापन गर्ने कुरा चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको समन्वयकारी भूमिकालाई चाहिँ नजरअन्दाज गरेर छलफल गर्न चाहिँ मिल्दैन।
हस्, अब म सहभागिता पाउन चाहन्छु कि यो सरकारको एक वर्षलाई तपाईँहरूले कसरी लिनुभएको छ, तपाईँहरूको समीक्षा के छ, यो विषयमा तपाईँहरूको कुनै प्रश्न प्रतिक्रिया छन् भने राख्न सक्नुहुन्छ।
मेरो नाम मुकुन्ददीप मडै। धेरैजना बाह्र पढेर चाहिँ बाहिर जानेको हुल लागिरहेको छ। यस्तै तरिका हो भने हामी करिब करिब 2-3 वर्षमा चाहिँ विश्वविद्यालय रित्तो हुने अवस्था छ, विश्वविद्यालय चाहिँ बन्द गर्नुपर्ने अवस्था छ। यसको बारेमा सरकारले के योजना बनाइरहेको छ?
युवा पलायन, विद्यार्थीहरू बाहिर जाने, सँगसँगै पुँजी पलायन पनि। अब हाम्रा कतिपय चाहिँ अभियानकर्ताहरूले पनि हामीलाई अप्ठ्यारो पारिरहेकै छन्। यहाँ चाहिँ अब चिकित्सा शिक्षामा चाहिँ कोटा थप्न हुँदैन, ऊ चाहिँ मेडिकल कलेज बनाउन हुँदैन, युनिभर्सिटी बनाउन हुँदैन भन्ने टाइपका कुराहरू पनि भइरहेका छन्।
भनेको डाक्टर गोविन्द केसी जस्ता अभियन्ताहरूले तपाईँहरूलाई अप्ठ्यारो पाइरहनु भएको छ।
हो, त्यसकारण चाहिँ हाम्रो के हो भने नेपालमा युनिभर्सिटी खोल्ने कुरा अथवा चाहिँ मेडिकल कलेज खोल्ने कुरा या चाहिँ यहीँ पढ्ने अवसर त्यस्ता विषयहरू बनाउने कुरामा चाहिँ अरू क्षेत्रबाट पनि सहयोग हुनुपर्छ। सरकार त्यसका निम्ति तत्पर छ र यहाँ पढ्ने अवसरको चाहिँ सिर्जना गर्ने र त्यसपछि पढिसकेपछि चाहिँ रोजगारी पनि पाउने एउटा चाहिँ जो अधिकार पनि हो, त्यसका निम्ति पनि हामीले प्रयत्न गर्नुपर्छ।
म शर्मिला कुमारी भण्डारी। बझाङ बाजुरा जस्ता दुर्गम क्षेत्रहरूमा अझै पनि महिलाहरू बाटोमा सुत्केरी हुनुपर्ने अवस्था यथाशीघ्र रहेको छ। अर्को कुरा, त्यहाँ अझै पनि छाउपडी गोठ जस्ताको त्यस्तै छ। केही महिलाहरू अझै पनि छाउपडी गोठबाट पीडित हुनुपर्ने अवस्था छ। त्यसलाई नियन्त्रण किन गर्दैन?
म आफै पनि कर्णालीको प्रदेशको प्रतिनिधि भएकोले ती पीडाहरू कर्णाली सुदूरपश्चिमलाई निकै दुख्छन् पनि। स्वास्थ्य क्षेत्र सरकारको प्राथमिकतामा छँदैछ, त्यसका बावजुद पनि घटना भइहाल्दाखेरि चाहिँ के गर्ने भन्ने सन्दर्भमा पनि रेस्क्युको पाटोमा हामीले ध्यान दिनुपर्छ, दिइरहेका छौँ। समाजको जो चेतना छ त्यो चेतनाले पनि चाहिँ एउटा त्यति बेला महिनावारी हुँदाखेरि महिलालाई चाहिँ अछुत ठान्ने जो एकदम विकृत सामाजिक कुरीति छ, विकृति छ, त्यसको अन्त्य गर्नुपर्ने छ।
मेरो नाम चाहिँ सरोज कटेल। संसद भनेको चाहिँ प्रतिपक्ष भनेर बुझिन्छ। भनेपछि त्यो संसदलाई प्रभावकारी बनाउने र त्यो संसदलाई चाहिँ अझ जीवन्त छलफलतर्फ डोर्याउने भूमिका पनि प्रतिपक्षको हुन्छ। तर हाम्रो दिमागमा निर्माण भएको भाष्य चाहिँ के छ भने जब बजारमा चाहिँ कुनै काण्ड आउँछ, त्यो काण्ड आउँदै गर्दाखेरि चाहिँ सामसुम पार्नका लागि चाहिँ प्रतिपक्ष त्यतिखेर चाहिँ सक्रियता प्रतिपक्षको त्यो बेला देखिन्छ। डिलिङ र बार्गेनिङमा त सिंहदरबारमा पसिराख्नु भएको छ नि त।
अब अहिले तपाईँ संविधान पढ्नुहोस्, लको विद्यार्थीले, कानुनको विद्यार्थीले, कानुनमा के भनिन्छ भने हाम्रो संविधानको संरचनामा प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको संवैधानिक दायित्व जिम्मेदारीहरू छन्। प्रधानमन्त्रीले बोलाउँदा प्रतिपक्षी दलको नेताले भेट्ने कुरालाई तपाईँले के भाष्य भन्नुभयो, बार्गेनिङ र के भन्नुभयो नि, dealing and bargaining, यो तपाईँको चाहिँ
Dealing and bargaining, उहाँले भन्नुभएको कुनै प्रकरण हुँदाखेरि चाहिँ डिलिङ एन्ड बार्गेनिङको लागि प्रतिपक्षी दलका नेता सिंहदरबार जाने, अरू बेलामा चाहिँ अवरोध गरिराख्ने, गाली गरिराख्ने, आरोप प्रत्यारोप गरिराख्ने,
होइन नि, यसमा म भन्दैछु, यसमा म भन्दैछु, प्रमुख विपक्षी दलको नेता संविधान बमोजिम संवैधानिक परिषदले गर्ने निर्णयहरू, प्रधानमन्त्रीले राय सल्लाह लिने विषयहरू, सत्तापक्षले प्रतिपक्षसँग छलफल गर्ने विषयहरूका सन्दर्भमा मात्रै सिंहदरबारमा जानुभएको छ। उहाँले कुनै पनि सिङ्गल विषयमा यो सरकारसँग बार्गेनिङ के बेकारको बार्गेनिङ,
जसरी बाहिर चर्चाहरू भयो नि सुन तस्करी प्रकरणमा, नक्कली भुटानी शरणार्थी प्रकरणमा अथवा यस्ता प्रकरणहरूमा डिलिङ एन्ड बार्गेनिङको लागि अध्यक्ष ओली सिंहदरबार पुग्नुभयो भन्ने कुरा, त्यसमा तपाईँ अस्वीकार गर्नुहुन्छ?
यो त सफेद झुट र बेइमानीपूर्ण भाष्य सिर्जना गर्ने कोसिस हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति, प्रधान न्यायाधीश नियुक्तिका सन्दर्भमा छलफल गर्न बोलाउनुहुन्छ अनि आफ्नो सञ्चार संयन्त्रहरूलाई
त्यसो भए यो सुन तस्करी प्रकरणमा सरकारलाई निष्पक्ष रूपमा अनुसन्धान गर्न नदिएर, काम गर्न नदिएर समिति गठनको लागि तपाईँहरूले किन फेरि कुरा उछाल्नु भएको संसदमा?
अनि सरकारले कहाँनिर निष्पक्ष रूपमा छानबिन गर्यो, अनुसन्धान गर्यो?
सरकारका एजेन्सीहरूलाई हामीले विश्वास नगर्ने भन्नुहोस् त।
उसले सुन्नुहोस्, म तपाईँलाई सिलसिलामा भन्छु। पहिला उहाँले राजस्व अनुसन्धान विभाग छँदैछ नि, अरू किन चाहियो भन्नुभयो।
त्यसको 20 दिन पनि नपुग्दै उहाँहरू आफै सिआइबीलाई भन्नुभयो। सिआइबीले चाहिँ कसलाई बयान लिने कसलाई नलिने भन्ने त्यहीँ ग्याम्लिङ गर्यो। त्यसपछि हामीले संसदमा के भन्यौँ भने
हैन, एमालेलाई सरकारका एजेन्सीहरूमाथि विश्वास छैन, सिआइबीमाथि विश्वास छैन, राजस्व अनुसन्धानमाथि विश्वास छैन। यो त एमाले काङ्ग्रेस सर्वदलको सबै नागरिकको जनताको एजेन्सी हो नि त, यो एउटा सरकारको मात्र त होइन।
होइन त्यो तपाईँले त्यसरी व्याख्या गर्न सक्नुभयो, तर सिआइबीलाई जसरी परिचालन गरियो, कसलाई बयान लिने कसलाई नलिने, कसलाई मध्यरातमा लिने, कसलाई चुकुल लाएर लिने, कसलाई चाहिँ छुँदै नछुने, कसलाई आँखै चाहिँ जुधाएर हेर्न नसक्ने ढङ्गले आफ्नो हवलदारी निकायमा चाहिँ दुरुपयोग गर्नुभयो नि, त्यसपछि त प्रश्न उठ्यो नि त। प्रश्न उठेपछि हामीले
हैन सूर्य सर, केन्द्रीय अनुसन्धान ब्युरोकी एआइजिपी किरण बज्राचार्य त गृहमन्त्रीको कार्यकर्ता त होइन।
होइन यो को कार्यकर्ता को कार्यकर्ता होइनतिर म गइनँ, तर उहाँहरूले गरेका त्यतिखेरका कामहरू हेर्नुहोस् न। सर्वोच्च अदालतले आदेश दिएपछि आदेश दिएका व्यक्तिहरूलाई उहाँहरूले चाहिँ बयान लिनुभयो। तपाईँले पब्लिकली मिडियाका साथीहरूले उहाँहरूसँग बयान लिनुभयो खुला रूपमा भन्ने कुरो देख्नुभयो
तर भयो के भने हेर्नुहोस्, तपाईँहरूले समितिको माग गर्नुभयो, जब आयोग गठन भयो, यस्ता समितिहरू गठन हुन्छ अनि सामसुम समिति जस्तो के सामसुम भयो नि त, यी प्रकरणहरू सामसुम भए, त्यसपछि फेरि सुनतस्करी सुरुवात भयो।
होइन? सामसुम सुन्नुहोस् न, त्यो छानबिन समिति पूर्व मुख्य न्यायाधीश डिल्लीराज आचार्यको नेतृत्वमा बनाएको छ, त्यसले कामै सकेको छैन। अहिले सामसुम भयो कि के भयो भन्ने कुरो त्यसको चाहिँ पदावधि सकियोस्, त्यसले काम गरेन अनि काम गरेन के भयो भनेर सोधौँला नि फेरि।
मेरो नाम मेलिना आचार्य। अहिले चाहिँ अनलाइन तथा भौतिक रूपमा चाहिँ महिलाहरू अथवा बालबालिकाहरू बाल यौन दुर्व्यवहारमा शिकार भइरहेका छन्। हाम्रो सरकार किन चुप लागिरहेको छ?
महिला हिंसाको कुरा छ, बाल एवं दुराचारका कुराहरू छन्, दुर्व्यवहारका कुराहरू छन्। यस्ता चाहिँ अपराधीहरूलाई कारबाही गर्ने कुरामा पनि हामीले कुनै कसर बाँकी राखे जस्तो लाग्दैन। त्यस्तालाई तुरुन्त सूचना लिएर कारबाही गर्ने कुराको निम्ति पनि हामी चाहिँ सिरियस छौँ, गम्भीर छौँ।
सूर्य थापाज्यू, नेकपा एमाले भन्दै आएको विषय चाहिँ के हो भन्दाखेरि हामीले चाह्यो भने यो सरकारलाई फु गरेर ढालिदिन्छौँ भनेर भन्दै आएको धेरै पटक मैले सुनेको छु, तर सरकार त टिक्यो नि त।
गलत सुन्नुभयो। यो फु भन्ने पदावली नेपाली राजनीतिमा कसरी प्रयोग भयो म बताइदिउँ।
भनिदिनुहोस् त,
यो चाहिँ मनमोहन अधिकारीको नेतृत्वको सरकार बनेको बेलामा गिरिजाप्रसाद कोइरालाले विराटनगरतिर गएर भन्ने गर्नुहुन्थ्यो, म फु गरेर ढालिदिन्छु भन्ने। हामीले यो फु फा फु यस्तो केही गरेका छैनौँ। हामीले यो सरकार चाहिँ आफ्नै होइन, हामीले त्यस्तो भनेका छैनौँ।
हामीले चाह्यौँ भने यो सरकार तत्काल परिवर्तन गर्न सक्छौँ भनेर तपाईँहरूले ठाउँ ठाउँमा भन्नुभएको छ।
हामीले यो सरकार ढाल्न कुनै कोसिसमा छैनौँ। यो आफै पत्रु सरकार भएका रूपमा अधोपतन भएर ढल्छ भन्ने हाम्रो विश्लेषण छ। हामी यो सरकार ढाल्नका लागि कुनै कोसिस गरिरहेका छैनौँ। यो नौरङ्गी जुन खालका स्वार्थको गठजोड भएर यो सरकार बनेको छ, यो आफ्ना नीतिहीनता, आफ्ना स्वार्थ, आफ्ना स्वार्थका गठजोड, त्यसका हानथाप, त्यो खालका चाहिँ कुनै लय ताल सुर नमिलेको अवस्था, यो कारणले आफै ढल्छ। यो जनविरोधी छ।
तपाईँको कुरा सुन्दा त अहिले एमालेसँग सरकार परिवर्तन गर्न सक्ने सामर्थ्य छैन, यो गठबन्धन टिक्छ अब। त्यसो भए
हामी सामर्थ्य भएर अथवा नभएर यो कुरा गरिरहेका छैनौँ। हाम्रो विश्लेषणै के छ भने यो सरकार ढाल्नका निम्ति हामीले अहिले अतिरिक्त कुनै मेहनत गर्नुपर्ने जरुरी छैन। यो हाम्रो प्राथमिकताको काम होइन। हामी चाहिँ यो सरकार बन्ने र ढाल्ने कोर्समा पनि छैनौँ। अहिले हामीले एउटा अभ्यास गरेको, पुष्पकमल दाहाल प्रचण्ड सुध्रिन्छन् कि भनेर प्रधानमन्त्री चाहियो मलाई भनिसकेपछि जसरी हुन्छ म प्रधानमन्त्री बन्नु पर्यो भनेको अवस्थामा प्रधानमन्त्री बनाइदिएको। अब अघि मैले सुरुङबाट भने उहाँलाई चाहिँ हामीले छतमा पुर्याइदियौँ, तल आउनु होला भनेर हेरेको त उहाँ छतै छत भाग्नु भएछ कि उहाँ माथिबाट पनि तलबाट पनि त्यस्तो गर्नुभयो।
होइन, आज पनि यो समय पनि जाडो मौसमकै छ, अहिले सुन्तलाकै मौसम छ, फेरि एकपटक सुन्तला वार्ता हुन्छ कि के छ?
त्यसो भएर म चाहिँ के भन्दैछु, पुष्पकमल दाहाललाई सुन्तला अफर गरेर चाहिँ सुन्तलाको नाश गर्न आवश्यक छैन। यो सुन्तलाको नाश अब नेपाली उत्पादन सुन्तला पुष्पकमल दाहालका लागि अफर गर्न जरुरी छैन। हामी चाहिँ त्यो कुनै पुष्पकमल दाहाललाई अब कुनै हिसाबले अप्सन र अफरमा जानु जरुरी छैन।
सुन्तला नफाप्दाखेरि बदम पनि त अप्सन छ,
उहाँ त अहिले गगन थापाजी अस्ति भन्दै हुनुहुन्थ्यो, हामी प्रश्न सोध्न पर्ने भयो भनेर भन्दै हुनुहुन्थ्यो, एक वर्षसम्म किन निदाउनु भयो? पुष्पकमल दाहालजी अब कहिले बोल्दैछु भन्नुहुन्छ, उहाँ दिनौँ बोल्या बोलै हुनुहुन्छ, के चाहिँ नयाँ बोल्नुहुने हो? त्यसरी यो सत्ताधारी गठबन्धनका हानथाप यी चाहिँ यी बिब्ल्यान्टा कुराहरूका बारेमा हामीलाई रुचि छैन। हामी के गरिरहेछौँ भनेर सोध्नुभयो भने बताउँला म। यो सरकार हाम्रो प्राथमिकतामा छैन।
भन्नुहोस्।
र तपाईँसँग म एउटा कुरामा सहमत छु, संसदीय राजनीतिमा गणित मुख्य हो। हामी अहिले गणितका हिसाबले सरकार ढाल्ने गरी हाम्रो सङ्ख्या छैन। हामी प्रमुख प्रतिपक्ष हौँ। प्रमुख प्रतिपक्षले देशका जनताका ज्वलन्त विषयहरूमा हामीले आफ्नो भूमिका खेलिरहेछौँ। अब म
त्यसो भए तपाईँहरूले संसदमा अब सरकारलाई अथवा भनौँ न सरकारमै पनि रचनात्मक भूमिकामा कसरी सहयोग गर्नुहुन्छ? जस्तो कि यो एक वर्षमा एउटा मात्रै कानुन बनेको छ, थुप्रै कानुनहरू बन्न बाँकी छ, यो सङ्घीय कानुनहरू बन्न बाँकी छ, प्रहरी ऐनका कानुनहरू बन्न बाँकी छ, होइन, सङ्क्रमणकालीन न्यायका कानुनहरू बन्न बाँकी छ।
प्रतिपक्षका कारणले हो र
यस्ता कुराहरूमा तपाईँले सहयोग गर्नुहुन्छ?
प्रमुख प्रतिपक्षका कारणले कानुन नबनेका हुन्। हामीले कुनै एउटा कानुन बन्न अवरोध सिर्जना गरेको एउटा दृष्टान्त दिन सक्नुहुन्छ? मन्त्रीजी सक्नुहुन्छ? हाम्रा कारणले कुनै कानुनमा अवरोध भएको कुनै एउटा दिन सक्नुहुन्छ? बरु
मन्त्रीज्यू, प्रमुख प्रतिपक्षी दलले त सहयोगै गरेको रहेछ नि त, होइन, कानुन बनाउनुको लागि तपाईँहरूले किन कानुन बनाउन सक्नु भएन?
म भन्दैछु, बरु एउटा कुरा सुन्नुहोस् न, बरु म तपाईँलाई एउटा भन्दैछु, यो मिटर ब्याज सम्बन्धी अनुचित लेनदेनसँग सम्बन्धित कानुन संसदको बैठक वर्षै अधिवेशन सुरु हुनुभन्दा 4 दिन अगाडि उहाँहरूले अध्यादेश लिनुभयो। त्यसको वैशाख 20 गते ल्याएको अध्यादेशको प्रतिस्थापन विधेयक 24 गते नै दर्ता गर्नुपर्नेमा असार 5 गते मात्रै दर्ता गर्नुभयो। यो खालको व्यथिति, यो खालको जिम्मेवारी बोध नभएको, जवाफदेहिता नभएको, गर्नुपर्ने कामको बारेमा कुनै जानकारी नभएको सरकार छ।
संसद भनेको चाहिँ प्रतिपक्षको हो, यो कानुन किन बनेन भनेर तपाईँहरू डिल गर्नको लागि सिंहदरबार कहिले जानुभयो?
यो झुट कुरो हो। संसद हामीले दिनौँ सिंहदरबार जानुपर्छ र हामी त संसदमा बानेश्वरमै संसद भवनमै छौँ, संसद सचिवालय त्यहीँ छ, सबै त्यहीँ छ।
आजको दिनसम्म तपाईँले यो कानुन बनेन भनेर कहिल्यै संसद रोस्ट्रम घेराउ गर्नुभयो?
रोस्टम किन घेर्नु पर्यो? कानुन बनाउन हामीले रोस्टम घेर्नु पर्यो?
प्रकरणहरूमा त उठ्नुहुन्छ, अवरोध गर्नुहुन्छ, तर कानुन किन बनेन भनेर किन तपाईँहरू बोल्नुहुन्न?
होइन, तपाईँहरूको यसमा म तपाईँहरूको अलिकति एटिच्युड चाहिँ एमाले गरेका राम्रा काम नदेख्ने। एमाले नागरिकता विधेयक बाटोबाट ल्याऊ भन्यो, सरकारले चोर बाटोबाट ल्यायो। त्यो हामीले चाहिँ अवरोध गरेको प्रधानमन्त्रीलाई 44 मिनट रोस्टममा उभ्याउने र प्रश्न गर्ने मान्छे मै हुँ सांसद। तपाईँले हेर्नु भएको छैन भने रिप्ले गरेर हेर्नुहोस्।
यो सङ्क्रमणकालीन न्याय, निजामती ऐन लगायतका जुन कानुनहरू बन्नुपर्ने छन्,
निजामती ऐन कहाँ दर्ता गरेको छ सरकारले? संसदको वर्षै अधिवेशन 7 महिनासम्म चल्यो।
हो, यो चाहिँ प्रमुख प्रतिपक्षी दलको चासोको विषय बन्नु पर्दैन?
हामीले धेरैचोटि संसदमा शून्य समयमा, विशेष समयमा, आकस्मिक समयमा त्यो निजामती विधेयक ल्याऊ, त्यो छाता विधेयक ल्याऊ, शिक्षा विधेयक ल्याऊ, यी चाहिँ देशका लागि आवश्यक विधेयकहरू ल्याऊ भनेर दर्जनौँ पटक भनेका छौँ। बतास लागेको छ सरकारको, कहिले दर्ता गरेको छ?
हस्
निजामती विधेयक कहिले ल्यायो सरकारले वर्षै अधिवेशन हुँदासम्म?
पीताम्बर भण्डारीज्यू, अहिले सरकारलाई प्रमुख प्रतिपक्ष नेकपा एमाले भारी भएको छ कि आफ्नै गठबन्धनभित्रको प्रतिपक्षीहरू नेताहरू भारी भएको छ, के लाग्छ तपाईँलाई?
जो सरकारमा मन्त्री छैन त्यो बाहेक अरू सबै प्रतिपक्षको जस्तो, एउटै दलभित्र पनि मन्त्री बाहेक अन्य सबै सांसदहरू प्रतिपक्षको जस्तो भूमिकामा बाहिर बोल्दाखेरि होइन त्यो देखिन्छ, सम्बन्धित दलकै सांसदहरू सबै देखिन्छ।
हो, सरकारको आलोचना गर्नेमा एमाले भन्दा अगाडि बढेर सम्बन्धित दल गठबन्धनकै नेताहरू अगाडि छन्। हो,
अब त्यसको के हो भने जसरी 62-63 को आन्दोलनपछि यहाँसम्म आइपुगेको छ, यो हेर्दै गर्दाखेरि अहिले मौजुदा संसदमा भएका दलहरू, केही नयाँ उदाएका दलहरू बाहेक सबै दलहरूको हेर्ने हो भने यो सरकारमा अथवा यो संसददेखि सरकारमा कुनै न कुनै हिस्सा छ। त्यो हिस्सा कसरी छ भने या त प्रतिपक्षको रूपमा खबरदारी गर्ने गरेको हिस्सा छ, एउटा संसदमै आफू त्यो मातहतको निकायमा बसेर काम गर्ने, विभागीय मन्त्रालय सम्हालेर गर्ने हिस्सा छ। सबभन्दा ठुलो सङ्कट त यहाँनिर कहाँनिर देखियो भने सरकारहरू बनिसकेपछि सरकारले सेवा प्रवाह गर्ने भन्दा पनि सरकारको स्थायित्वलाई केन्द्रमा राख्नुपर्ने बाध्यता यो गठबन्धनभित्र है मात्रै पनि होइन, अझ यो संसदभित्र भनौँ, अझ यो त्यो आफ्नै कसरी स्थायित्व रहन्छ
सरकार अरू सुशासनको कुरामा आर्थिक पक्षलाई लयमा ल्याउने कुरा भन्दा पनि दाउपेचमा बढी समय बिताउनु पर्ने हो।
पहिलो पहिलो त्यहाँनिर देखिन्छ होइन, जसका हकमा पनि यो संसदको बनोटले त्यो देखाइदिन्छ अहिलेको हकमा है। र फेरि दोस्रो कुरा के भयो भन्दा अघि पनि मैले भने त्यो प्राथमिकता जुन हिसाबबाट हामीले निर्धारण गर्न सकेनौँ त्यसको शिकार चाहिँ भइरहनु परेको देखिन्छ। अघि पनि प्रश्नहरू आयो नि, जस्तो यो कतिपय अवस्था मुद्दाहरू यस्ता पनि छन्, फेरि देशभित्रको राजनीतिक परिवेशले मात्रै हामी त्यसलाई सम्बोधन गर्न सक्दैनौँ। भूराजनीतिको दृष्टिकोण र अन्तर्राष्ट्रिय मानवाधिकारको कानुनको दृष्टिकोणबाट पनि ती विषयहरू आजको भोलिपल्ट सल्टाउँछु भनेर आन्तरिक शक्तिहरू मात्रै मिलेर त्यसलाई सल्टाइन्छ भन्नेमा विश्वास गर्नु हुँदैन, हामीले त्यो अपेक्षा पनि गर्नु हुँदैन, किनभने द्वन्द्वको आयाम भनेको राष्ट्रिय मात्रै हुँदैन, अन्तर्राष्ट्रिय पनि हुन्छ।
फेरि पुष्पकमल दाहाल सरकारमा के पनि देखिएको छ भने क्याबिनेटको त कुरै छोडौँ, गठबन्धन दलहरूको पनि कुरै छोडौँ, उहाँकै सचिवालयमा समेत विभिन्न विवादहरू देखा परेका छन्। उहाँकै प्रमुख राजनैतिक सल्लाहकारले राजीनामा दिएर जानुभएको छ र अलिकति प्रधानमन्त्री दाहाल पारिवारिक मायाजालमा पर्नुभयो भन्ने ढङ्गबाट पनि आलोचना भइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
नेपालको राजनीतिमा हेर्ने हो भने खास गरी त दक्षिण एसियाकै राजनीतिमा त्यो अलिकति बढी प्रभावशाली देखिन्छ। प्रणाली केन्द्रित भन्दा पनि व्यक्ति केन्द्रित राजनीतिले बहस पायो। सरकार बन्ने बेलामा होस् अथवा सार्वजनिक चहल पहल छलफलको विषयमा होस्, सबै ठाउँमा व्यक्ति केन्द्रित राजनीति हाबी भएको छ। त्यसको पछिल्लो प्रभाव चाहिँ यो सरकारलाई पनि परेको छ। व्यक्ति नै हाबी हुने, प्रणाली होइन है,
परिवारवाद, परिवार नै हाबी हुने, कति मन्त्रीहरूले सार्वजनिक रूपमै भनेको सुनेका छौँ कि हामीले प्रधानमन्त्रीलाई भेट्न पाउँदैनौँ, हामीले कुनै कार्यक्रमको बारेमा, योजनाको बारेमा छलफलै गर्न पाउँदैनौँ, त्यो भेट्नको लागि ढोकामा परिवारका सदस्यहरूलाई रिझाएर मात्रै छिर्न पाउँछौँ।
परिवार नै हाबी हुने हो। यसको के हो भने सम्बन्धित दलभित्र नै एउटा विश्वासको सङ्कट रहेको स्थिति, दलभित्रकै नेतृत्वमा, अनि दलहरू अत्यन्त ठुलो गुट र उपगुटबाट गाँजिएको परिस्थिति र त्यो गुट र उपगुट सैद्धान्तिक अथवा विकासका दृष्टिकोणले कतापट्टि लगेर बहस गर्ने भन्ने होइन कि म आफू कहाँ हुन्छु भनेर व्यक्ति व्यवस्थापनको मुद्दाले प्राथमिकता पायो। हरेक दलभित्र छ यो।
अलिकति प्रधानमन्त्रीको सचिवालयको कुरा गर्ने हो भने योभन्दा अगाडि समाचारहरू पनि आए, सचिवालय सदस्यहरूलाई मन्त्रीभन्दा बढी सुविधा दिएर राखिएको छ, प्रधानमन्त्रीको भन्दा उहाँको स्वकीय सचिवको भत्ता बढी छ भन्ने सम्मका कुराहरू पनि आए। यस्ता कुराहरूले चाहिँ यो भनौँ न यो प्रणालीलाई अथवा सरकार सञ्चालनलाई, सरकारको विश्वसनीयतालाई, सुशासनका कुराहरूलाई माथि कतिको प्रश्न उठाउँछ?
होइन, धेरै ठुलो प्रश्न उठाउँछ नि यसले त। किनभने यो कुनै पनि सरकारहरूले एक वर्षमा, दुई वर्षमा, ल भनौँ 3 वर्षसम्म गर्ने कामहरूको फेहरिस्त हेऱ्यो भने कुनै एउटा यो चाहिँ कक्षामा कसैले कसैलाई अध्ययन अध्यापन गराएर मार्कसिट यो चाहिँ दिने जस्तो विषय त होइन। यसका विभिन्न आयामहरू हुन्छन्। तपाईँ हेर्नुहोस्, यो सरकार सञ्चालन र सुशासनको विषय त कस्तो हो भने 100वटा राम्रो काम गरेको छ अथवा एउटा नराम्रो काम गर्यो भने त्यो रिपोर्ट कार्डमा हेर्नुहुन्छ भने त्यो 99% फेलतिर जान्छ एउटा घटनाले पनि। मैले भन्न खोजेको कुरा के हो भन्दा यो अघि पनि कुरा आयो, गुणात्मक जुन कुरा छ यसको मापन गर्ने विधिहरू फरक फरक हुन्छ। त्यसमाथि कुनै एउटा सचिवालयमा, मन्त्रीको सचिवालय, प्रधानमन्त्रीको सचिवालय अथवा कुनै एउटा सरकारी निकायमा सानोभन्दा सानो खराबी देखियो भने त्यसले सम्पूर्ण रूपमा त्यसले कसले सफर गर्छ भन्दा समग्र सरकारले सफर गर्छ।
स्थिति कस्तोसम्म आयो भने प्रधानमन्त्री दाहालले आफ्नै छोरी गङ्गा दाहालको बारेमा उहाँप्रति भएका सार्वजनिक टिप्पणीका बारेमा संसदीय एउटा समितिमा चाहिँ त्यो बारेमा प्रतिक्रिया दिनुपर्ने, खण्डन गर्नुपर्ने अवस्थासम्म आयो।
अवस्थासम्म आइपुग्यो होइन, त्यो अवस्थासम्म आइपुग्यो र कस्तो भयो भने त्यसले एउटा खालको ध्रुवीकृत राजनीति पनि सिर्जना गरिदियो।
हो,
सिद्धान्तको राजनीति, व्यवहारवादी राजनीति हामीले भनिरहेका छौँ। संवैधानिक रूपमा सबै कुरा यसरी जानुपर्छ भनेर त निर्दिष्ट गरेको छ, तर व्यवहारवादी राजनीतिमा हामी कहाँ कहाँ चुक्यौँ भन्दा फेरि पनि हामीले यो निर्वाचन त जित्यौँ, अर्कोपट्टिको निर्वाचन जित्नका निमित्त हामीले के के गर्नुपर्ने हो, कसलाई कहाँ।
म यो टपिकमा आउँछु। म मन्त्रीजीतर्फ आउन चाहन्छु कि कतिपय मन्त्रीहरूले नै गुनासो गर्छन् आफ्ना कार्यक्रम योजनाका बारेमा छलफल गर्नको लागि प्रधानमन्त्रीसँग भेट्नै पाउँदैनौँ, भेट्नको लागि पनि सचिवालय सदस्यहरूसँग अथवा अझै परिवारका सदस्यहरूसँग समय मिलाएर जानुपर्छ भन्ने सम्मका कुराहरू सुनिन्छ बाहिर। उहाँहरूलाई आग्रह गरेर अनुनय विनय गरेर मात्र भित्र प्रवेश गर्न पाइन्छ भन्ने कुराहरू सुनिन्छ। के हो यो वास्तविकता?
त्यस्तो त मलाई थाहा छैन। अब हामीले प्रधानमन्त्रीज्यूसँग
कतिको सहज छ प्रधानमन्त्रीलाई भेट्नको लागि मन्त्रीहरूको लागि?
भेटघाट गरिरहेकै छौँ। आफ्ना कुरा कतिपय चाहिँ हामी क्याबिनेटमा पनि राखि नै हाल्छौँ होइन। प्रत्येक हप्ता क्याबिनेट बस्छ। क्याबिनेटमा चाहिँ मन्त्रालयका कुराहरू, समस्याहरू स्वाभाविक रूपमा राख्न सकिन्छ, एजेन्डाहरू बाहेक पनि। त्यस्तै गरी प्रधानमन्त्रीलाई भेट्न अलिकति अहिलेका प्रधानमन्त्री अलि सहज पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ। भेटघाटका सन्दर्भमा अलिकति व्यवहारको हिसाबले हेऱ्यो भने पनि मन्त्रीहरूले प्रधानमन्त्रीलाई नै भेट्न नसक्ने वा अरूलाई गुहार्नु पर्ने, ढोका बन्द हुने यो स्थिति भनेको चाहिँ यो अलिक काल्पनिक कुरा हो जस्तो मलाई लाग्छ। त्यस्तो समस्या छैन। निरन्तर रूपमा हामी भेटघाट गर्छौँ। अहिले पनि यति बेला पनि
तपाईँको कुरा सुनेर अरू मन्त्रीहरू फिस्स त हाँस्नुहुन्न नि?
नै अरू मन्त्रीहरूलाई पनि सोध्न सक्नुहुन्छ नि त, यहीँबाट चाहिँ फोन गरेर सोध्न पनि सकिन्छ। त्यसैले अब अर्को एउटा कुरा पनि के छ भने हामीले समग्रमा पनि चाहिँ समय समयमा छलफल गर्छौँ सरकारको कामको सन्दर्भमा कसरी पर्फर्मेन्स बढाउने र मन्त्रालय वाइज पनि हामी छलफल गर्छौँ।
त्यसो भए एउटा कुरा बताइदिनुहोस् त, जसरी प्रधानमन्त्रीले मन्त्रीहरूप्रति असन्तुष्टि जनाउनु भयो, मन्त्रीका कामप्रति असन्तुष्टि जनाउनु भयो, प्रधानमन्त्रीप्रति पनि मन्त्रीहरूका केही गुनासाहरू छन्?
होइन, हामीले चाहिँ भन्ने त्यो जस्ता हामीसँग केही गुनासाहरू भयो भने प्रधानमन्त्रीलाई भन्नुपर्ने भयो भने अन्तर मन्त्रालय बिचको ऊ चाहिँ समन्वयका सन्दर्भमा केही कुरा त्यहाँ चाहिँ जाहेर गर्नु पर्यो भने हामी प्रधानमन्त्रीलाई भेटेर भन्ने गरेका पनि छौँ। अब अर्को एउटा कुरा के छ भने मैले अघि भन्दै थिएँ,
प्रधानमन्त्रीले त मन्त्रीहरूको कार्यशैली, कर्मचारीहरूको कार्यशैलीले गर्दाखेरि काम गर्न सकेन भनेर ठाउँ ठाउँमा भन्नुभएको छ नि।
त्यो त समग्र कुरा गर्नुभयो।
यो दोष मन्त्री कर्मचारीहरूको कार्यशैली हो कि उहाँको आफ्नै व्यक्तिगत कार्यशैली के हो?
अहिले हामीले जसरी परिणाम निकाल्नु पर्ने हो, होइन यो त अब कतिपय मन्त्रीका, कतिपय चाहिँ सचिवहरूका कार्यशैलीका कुरा पनि होलान्, त्यो कुनै किटानी गरेर भन्नुभएको पनि छैन। आम रूपमा चाहिँ सरकारले जनताले जति अपेक्षा गरेका छन् अझ त्यति चाहिँ परिणाम निकाल्न सकेनौँ, त्यति काम गर्न सकेनौँ, जनतालाई त्यति सर्भिस डेलिभरी गर्न सकेनौँ, अझै धेरै काम गर्नुपर्छ भन्ने हुटहुटीको अभिव्यक्ति हो कि यो चाहिँ।
भनेको सचिवहरूले मन्त्रीहरूले भनेका, प्रधानमन्त्रीले भनेका टेर्दैनन्?
त्यस्तो त मलाई लाग्दैन। अब सचिवालयसँग मन्त्रीहरूको त्यस्तो डाइरेक्ट रेगुलर नियमित समन्वय सम्पर्क पनि त हुँदैन। त्यसकारण चाहिँ अब प्रधानमन्त्रीसँग मन्त्रीहरूको मन्त्रालयको समन्वय र सहजीकरणका निम्ति उनीहरूले भूमिका खेल्ने हो सचिवालयले। अरू भूमिका होला सचिवालयको आफ्नो ठाउँमा, त्यसमा चाहिँ भूमिका खेलेकै छन् जस्तो लाग्छ।
त्यसो भए सरकारले सुरु सुरुवातमा त एक दुईवटा गियर राम्रै लगाएको थियो, पछि फेरि किन रिभर्स भएको सरकार? अहिले चाहिँ प्रधानमन्त्री स्वयं नै स्वीकार गर्नुहुन्छ सरकार राम्रो पर्फर्मेन्स दिन सकेन भनेर। सुरुवातमा हामी राम्रै गरेका थियौँ, गर्न खोजेका थियौँ, तर अहिले सकेनौँ, अब म अलिकति धक्कै दिने गरी काम गर्छु भनेर भन्दै हुनुहुन्छ। भनेको उहाँको पनि स्वीकारोक्ति छ सरकारले काम गर्न सकेन भनेर। किन त?
होइन, हामीले एउटा कुरा के हो भने सुरुवात पनि हामीले राम्रो गऱ्यौँ, नीति कार्यक्रम र बजेटमा जुन कमिटमेन्टहरू गऱ्यौँ, प्रधानमन्त्री र मन्त्रीको बिचमा जुन कार्य सम्पादन सम्झौताहरू भए, मन्त्री र सचिवहरूका बिचमा जुन कार्य सम्पादन सम्झौताहरू भए, यति महिनाभित्र यति काम चाहिँ सकिसक्ने भन्ने खालको जो एउटा हामीले टाइम फिक्स गऱ्यौँ, कार्यतालिका बनायौँ, त्यो अनुसार चाहिँ सबै मन्त्रालयले चाहिँ एचिभ गर्न नसक्दाखेरि अब धक्का दिउँ, अब छिटो गरौँ भन्ने कुरा हो।
हो, यो लाजमर्दो कुरा हो भने एक वर्षमा एउटा मात्रै कानुन बन्ने भन्ने कुरा।
मैले अघि भने यसका चाहिँ यसको पछाडि
त्यसगरी अब अर्थतन्त्रको पनि दुर्गति नै छ, जम्मा 9 खर्ब राजस्व पनि उठ्ने नउठ्ने ठेगान छैन, निर्माण व्यवसायहरूले पैसा पाएका छैनन्, यस्ता अरू कुराहरू छन्, राजस्व सङ्कलन, त्यसै गरी पुँजीगत खर्चको अवस्था पनि दयनीय नै छ होइन। अब मन्दीले गर्दाखेरि ठुला ठुला प्रोजेक्टहरू त गर्न नसकिएला, तर साना साना कुराहरू पनि छन्, जस्तो कि मेलम्ची खानेपानी अलपत्र छ, नागरिकहरू सडकमा आउनु परेको छ मेलम्चीबाट पानी आओस् भनेर, सामान्य कुराहरू त्यो पनि।
त्यस्तो भयावह,
अनि अर्बौँ खर्च गरिएका विमानस्थलहरू सञ्चालनमा ल्याउन सकिएको छैन, पोखराको लुम्बिनीको विमानस्थलहरू सञ्चालनमा ल्याउन सकिएको छैन, फास्ट ट्र्याक, भरतपुर बुटोल सडक खण्ड, पोखरा मुगलिङ सडक खण्ड, ठुला ठुला आयोजनाहरूको त हामी अलिक कुरा नगरौँ, तर साना साना बनिसकेका आयोजनाहरूलाई पनि हामी सञ्चालन गर्न सकिरहेका छैनौँ।
अब त्यस्तो भयावह स्थिति होइन। अर्थतन्त्रकै बारेमा चाहिँ कुनै होइन, कुनै कुनै बेलामा अब कतिपय कुरा सही पनि होलान्, तर जस्तो जुन लयमा तपाईँले भन्नुभएको छ त्यो अवस्था चाहिँ होइन।
मैले भनेको कुराहरू गलत थिए।
अर्थतन्त्रको अवस्था पनि भयावह होइन। जस्तो श्रीलङ्का हुने भयो, डुब्ने भयो नेपालको अर्थतन्त्र भन्ने खालको जुन भाष्य तयार गरिएको थियो त्यसलाई त हामीले चाहिँ क्रस गऱ्यौँ नि। त्यसैले चाहिँ अहिले अर्थतन्त्र एउटा लयमा आएको छ, राजस्व सङ्कलन पनि केही प्रगति भएको छ, चालु खाता घाटा चाहिँ अलिकति सुधार भएको छ, व्यापार घाटामा केही सुधार भएको छ, रेमिटेन्स बढेको छ होइन।
निर्माण व्यवसायहरू जस्तै आफ्नो काम सम्पन्न गरेर सरकारलाई बुझाउँदाखेरि पनि पैसा नपाउने भनेको त कस्तो अवस्था रहेछ
यी तमाम हिसाबले हेऱ्यो भने अब निर्माण व्यवसायहरूको चाहिँ भुक्तानीकै सन्दर्भमा सबभन्दा बढी त हाम्रै मन्त्रालय अन्तर्गत नै पर्ने हो।
हो।
स्वाभाविक रूपमा हामी त्यसका निम्ति लागि पनि पऱ्यौँ। 75 अर्ब जति चाहिँ हामीले भुक्तानी गर्नुपर्नेमा अब चाहिँ 4-5 अर्ब मात्रै बाँकी होला। त्यो पनि अस्ति प्रधानमन्त्रीज्यूले चाहिँ निर्देशन दिइसक्नु भएको छ। हामी केही समयभित्र त्यो भुक्तानी पनि गर्छौँ। अब ठुला प्रोजेक्टहरूका सन्दर्भमा केही समस्याहरू छन्,
सुशासनमा पनि त सरकार सुस्तायो भने त। सुरुवातमा मैले भने दुई चारवटा गियर राम्रै लगाएको, दुईवटा गियर त राम्रै लगाएको, त्यसपछि रिभर्स हुन थालेको। अहिले त सुशासनको क्षेत्रमा
त्यस्तो रिभर्स भएन, गियर लागेको छ, अगाडि बढेको छ, स्पिड पनि निरन्तर छ, अझै गति बढाउँ भन्ने मात्रै हो कुरा
अलिकति राष्ट्रियताको पनि कुरा गरौँ न, जस्तो कि भारतले संसद भवनमा लुम्बिनी, नेपालको लुम्बिनी क्षेत्रलाई समेत समेटेर नक्सा जारी गर्दाखेरि पनि सरकार त केही बोल्न सकेन,
होइन। त्यस विषयमा हामीले इन्डिया भ्रमणकै बेलामा पनि कुराकानी गऱ्यौँ त्यो नक्साका बारेमा।
तर उताबाट खण्डन आएको छ, यो विषयमा कुरै उठेको छैन भनेर।
होइन, कुरा त भयो नि, अनौपचारिक रूपमा कुरा पनि भयो। त्यो नक्साका बारेमा उनीहरूले प्रश्न पनि पारेका छन्। यो लगायतका विषयहरू राष्ट्रियताका सवालमा, राष्ट्रिय अस्मिताका सवालमा सरकार कहीँ कतै चुकेको छैन कुरा होइन।
सूर्य थापाज्यूतर्फ आउन चाहन्छु कि नेकपा एमाले अहिलेको राष्ट्रिय समस्याहरू, सुशासनका कुराहरू छन्, आर्थिक सङ्कटका कुराहरू छन्, यी सबै कुराहरूलाई भुलेको छ र मिसन 84 भनेर हेर्न थालेको छ। किन?
यो मिसन 84 एमालेको होइन, अरू कसैको कुरालाई एमालेको पोल्टामा हालिदिन खोज्नुभयो।
एमाले के भनिराखेको छ?
पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले मिसन 84 कुरा उठाएको थियो, अहिले एमाले त्यसको पछाडि लागेको छ र त्यो कार्यक्रम कार्यान्वयनमा एमाले अगाडि आएको छ।
होइन, अरूले मिसन 84 भनेका छन्। होइन, तपाईँहरूले व्याख्या गर्नुभयो। हामीले के गरेका छौँ भने हाम्रा निम्ति त मिसन 84 पनि हो, मिसन 89 पनि हो, मिसन 94 पनि हो, मिसन 99 पनि हो। 5 वर्षमा आवधिक निर्वाचन हुन्छ।
तर 81, 82, 83 मा चाहिँ भनौँ न जनताको पक्षमा, कानुन बनाउने पक्षमा, सुशासनको पक्षमा, आर्थिक सङ्कटलाई लयमा ल्याउने कुरामा काम नगर्ने अनि मिसन 84 भनेर तपाईँहरू अहिले यात्रामा निस्कन मिल्छ?
प्रतिपक्ष सुन्नुहोस् न, प्रमुख प्रतिपक्षले संसदलाई विधेयक दिन्छ, प्रमुख प्रतिपक्षले कानुन बनाउनका निम्ति गर्छ, दबाब दिइराखेको छ।
दबाब दिन सक्छ, रचनात्मक भूमिकामा सहयोग गर्न सक्छ।
त हाम्रो कामका विभिन्न क्षेत्रहरू छन्। संसद हेर्ने विङले संसद हेरिराखेको छ, पार्टीको नेतृत्वले तपाईँहरूले नै एकदम केही काम भएन भन्नुभयो नि, झुलाघाटदेखि चिवा भन्ज्याङसम्म मध्य पहाडी राजमार्ग बनिसकेको र त्यो छिचोल्ने काम एमाले नै गरेको त देख्नुभयो नि त। हामीले त्यो सङ्कल्प यात्रा मार्फत मध्य पहाडी क्षेत्रको विकासको निम्ति एउटा पूर्वाधार निर्माण भइसकेको, अब त्यसलाई व्यवस्थित गर्ने, त्यसको चाहिँ पब्लिक अडिट गर्ने, त्यसलाई अझ चाहिँ जनताको हितमा त्यहाँको बस्ती व्यवस्थित गर्ने र त्यहाँका समस्याहरूलाई विमर्श गर्ने र समाधान गर्ने काम गर्यौँ।
तपाईँले यो सङ्कल्प यात्रामा नि विकासको निर्माणको योजनाको विषयमा भन्दा ज्यादा त सरकारको आलोचनामा बिताउनु भयो।
सरकारको आलोचना त के, यसको स्तुति गरौँ हामीले हाम्रो यात्रामा।
यो सरकार परिवर्तन गर्नुपर्छ, नेकपा एमालेकै सरकार बन्नुपर्छ भनेर भन्नुभयो।
यसको त कामै छैन। यो पत्रु सरकार एक मिनट पनि बस्न हुन्न भन्ने त एमालेको मात्र होइन नि, सिङ्गो देशको कुरा हो यो। यो सरकारले के चाहिँ गरेको छ र यो सरकार रहनु पर्यो भनिदिनु पर्यो प्रमुख प्रतिपक्षले। यो त एकदम निकम्मा पत्रु सरकार हो, यसले केही गरेको छैन। यो एकातिर टाँसिएर अर्कोतिर चाहिँ हाम्रा छिमेकीहरू मित्र राष्ट्रहरूलाई पनि चिड्याउने यो इतिहासमा अहिले।
तपाईँहरूले पनि त कोशीमा कङ्ग्रेसका नेतालाई समर्थन गरेर केन्द्रमा धक्का दिने प्रयास त गर्नुभएको हो नि त, तपाईँहरू असफल हुनुभएको हो नि त्यसमा त।
अनि त्यो त प्रमुख प्रतिपक्षले हामीले चाहिँ मध्यावधिमा कोशी प्रदेश नजाओस् भनेर एउटा प्रयोग गरेको, उहाँ पनि प्रचण्ड जस्तै छुरुङबाट र छतबाट भागाभाग गर्नुभयो। यो कुरा हामीले हेऱ्यौँ। कुरा के हो भन्नुहुन्छ भने हामीले सबै ठाउँका अप्सनहरूमा तपाईँ एकदम फेरि चाहिँ यो सरकारका बारेमा हामी केन्द्रित हुन्नौँ भन्नुभयो तपाईँले भनेर मलाई चाहिँ जोड गर्नुहोला।
तपाईँहरूले कतिपटक ल कङ्ग्रेसले सरकार बनाओस्, हामी सहयोग गर्न तयार छौँ, कङ्ग्रेस एमाले मिल्नुपर्छ, यो भनौँ ठुला शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर पटक पटक काङ्ग्रेसलाई लोभ्याउने प्रयास त तपाईँहरू गर्नुभएको हो।
होइन यो होइन, यसमा दुईटा कुरा हो। हाम्रा को को नेताले भन्नुभएको छ सबैको जिम्मा म लिन्न। संस्थागत रूपमा हाम्रो पार्टीले अहिले कङ्ग्रेसलाई कुनै चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् हामी साथ दिन तयार छौँ भनेका छैनौँ।
कम्तीमा अब कङ्ग्रेसलाई फकाउन सकिन्न, एमालेको नेतृत्वमा सरकार बन्दैन भन्नेमा तपाईँहरू ढुक्क हुनुहुँदो रहेछ अब चाहिँ।
होइन, हामी फकाउन पनि लागेका छैनौँ। यो मायाप्रीति हामीले चाहिँ कङ्ग्रेसलाई नबुझेको होइन नि त, काङ्ग्रेससँगको मायाप्रीतिमा हामी कुनै मोहित छैनौँ। अर्को कुरो मैले भने नि, सङ्ख्या हामीसँग चाहिँ छैन। सङ्ख्या नभएपछि हाम्रो यो सङ्ख्याको गठजोड, यो समीकरणको चक्करभन्दा हामी जनतासँगकै जनताको बिचमा जाने र जनताको मन जित्ने कुरामै हामी बढी लागेका छौँ।
ठिक छ, प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्ला भाषणहरूमा अब चाहिँ एक धक्का दिएर अगाडि बढ्छु भनेर भन्नुभएको छ नि, यो धक्का खेप्नलाई तपाईँहरू तयार हुन्छ कि हुन्न?
अनि यस्तो हो, उहाँका धागभन्दा धक्कु ठुला, हिँड्दाखेरि खुट्टा लुला भन्छन् नि, त्योभन्दा फगत उहाँ केही पनि हुनुहुन्न। उहाँ चाहिँ धेरै ठुलो धक्का दिन सक्ने तागतको हुन्न। बिचरा 32 सिटको अरूको कृपाबाट बनेको प्रधानमन्त्रीले कसलाई धक्का दिनुहुन्छ? उहाँको धक्का त आफैमा लागिरहेछ। आफ्नो प्रमुख राजनीतिक सल्लाहकार उहाँसँग असहमत भएर राजीनामा दिएर हिँडेको छ। अहिले त त्यो सरकारको पक्षमा को को छन् भन्दा बाउछोरी पुष्पकमल दाहाल, गङ्गा दाहाल, अरू कोही छन्?
छ नि त, त्यत्रो गठबन्धनका दलहरू छैनन्, पिल्लर बनेर बसेका छन्।
मैले शेरबहादुर देउबा बोलेको, शेरबहादुर देउबा चाहिँ प्रचण्डको आलोचना भएकोमा सन्च परेर भैँसी हाल बसे जस्तो गरेर बसिरहनु भएको छ।
शेरबहादुर देउवा हेर्नुहोस् त,
उहाँ केही बोल्नु भएको छ? मैले त बोलेको देखाएको छैन, होइन?
होइन यो सरकार ढाल्न हुँदैन, यो सरकारलाई समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
यो गठबन्धन रह्यो भने
उहाँले आफ्नो पार्टीभित्रका भनौँ न आलोचना गर्ने नेताहरूलाई समेत
मैले त केही भनेको सुनेको छैन, मैले त केही भनेको सुनेको छैन।
टेको लगाएर थामेर बस्नुभएको छ।
किनभने शेरबहादुर देउबाले थामेको भए शेखर कोइराला विराटनगरमा केदार कार्कीलाई काँधमा बोकेर त्यसरी हिँड्नुहुन्थेन होला। गगन थापाजी अहिले चाहिँ पुष्पकमल दाहालमाथि प्रचण्डमाथि प्रश्न सोध्न पर्यो, अब हामी अहिलेसम्म मौन बस्यौँ भनेर भन्न थाल्नुहुन्थेन होला। विश्वप्रकाशजीले चाहिँ तपाईँ 6 पटक प्रधानमन्त्री भएर के गर्नु, एकपटक गगनलाई प्रस्ताव गर्नुहोस् भन्दै हिँड्नुहुन्थेन होला। उहाँले कहीँ कसैलाई केही भन्नुभएको छैन।
हस्, हुन्छ, हामी अब करिब कार्यक्रमको अन्तिम चरणमा पनि छौँ र म पिताम्बरज्यूतर्फ आउन चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहालले पटक पटक भन्दै आउनुभएको चाहिँ सम्भवतः यो मेरो अन्तिम कार्यकाल हुनसक्छ, म यो कार्यकालमा मलाई गल्ती गर्ने छुट छैन, म राम्रो गरेर देखाउँछु भनेर भन्दै आउनुभएको छ।
उहाँबाट कस्तो कामको अपेक्षा गर्न सक्छौँ र यो सरकारलाई अब भनौँ न यो गठबन्धनको सहमति अनुसार करिब आधा कार्यकाल सकिएको छ, अब आधा कार्यकाल उहाँसँग बाँकी छ, एक वर्ष बाँकी छ भने अब यो एक वर्षमा उहाँले के गर्न सक्नुहुन्छ, कसरी काम गर्नुपर्छ?
आम जनताको विश्वास जित्ने र प्रतिपक्षलाई पनि साथमा लिएर जाने र प्रतिपक्षको पनि विश्वास जित्ने त्यो एउटा थलो हो। त्यो थलोलाई क्रियाशील र चलायमान बनाउने र संसदलाई क्रियाशील बनाउने पहिलो दायित्व जुनसुकै सरकारको पनि हुनुपर्छ भन्ने लाग्छ।
बुदागत रूपमा एक नम्बरमा यो भयो,
बुँदागत रूपमा एक नम्बरमा यो हुनुपर्छ। एउटा समन्वय जुन छ, प्रदेश समन्वय र विभिन्न तहका समन्वयहरू सरकारको त्यो एउटा संरचना नै निर्माण गर्ने दोस्रो नम्बरको नम्बर।
यो दोस्रो नम्बर बुदा भयो। तेस्रो चाहिँ कानुनसँग सम्बन्धित होला।
तेस्रो कुरा चाहिँ के हुन्छ भन्दा कानुन बनाउने जुन बाटो अवरुद्ध भएको छ यो चाहिँ कता कता बहस मोडिन थाल्यो भन्दा यो शासन व्यवस्था नै टिक्छ कि टिक्दैन भन्ने बहसतिर लैजान थालियो कि कानुनै बनेको छैन, संसदले बिजनेस पाएको छैन भनेपछि पहिलो कुरा त के हो भने जुन राजनीतिक दर्शन र धरातलबाट यो सरकार, यी सरकारहरू बन्दै आएका छन् र फेरि पनि सरकार बन्ने इच्छा राख्ने दलहरू हुनुहुन्छ, उहाँहरूले सबभन्दा पहिला आम मानिसलाई के विश्वास दिनु पर्यो भने यो भाष्य निर्माण गर्नु पर्यो।
भनेको यो सरकारको कामले गर्दाखेरि नि व्यवस्थामाथि प्रश्न उठेको हो।
सरकारहरूका कामले, केवल यो सरकार मात्रै होइन, सरकारहरूका काम र सरकारसँग आबद्ध दल र दलका नेतृत्वको काम, सबै सम्पूर्ण दलहरू होइन, सम्पूर्ण दलहरू जसले चाहिँ मैले के भने अघि पनि यो सरकारको, यही सरकारको पनि के म त यो सरकारको त एउटा प्रतिपक्ष त
त्यसमा एमाले पनि पर्यो, माओवादी पनि पर्यो, कङ्ग्रेस पनि पर्यो। हो, समग्रमा नेताहरू असक्षम भए।
होइन, असक्षम त नभनौँ, तर दलहरूभित्रका केही नेतृत्वको कर्मले गर्दाखेरि सम्पूर्ण व्यवस्थालाई दोष दिन थालियो कि त्यो भयो।
हो,
अर्को कुरा चाहिँ म यहाँलाई के भन्छु, अघि पनि प्रश्न उठ्यो नि, असाध्यै धेरै प्रतिभा पलायन र युवाहरूको त्यो क्षमता पनि पलायन हुँदै गएको विदेशतिर र विश्वविद्यालयहरू रित्तिन थाले भन्ने जुन शङ्का, जुन चिन्ता छ, खासै भन्ने हो भने विश्वविद्यालयहरू त्यस्तो ढङ्गबाट सकिहालेको स्थिति चाहिँ होइन। प्रश्न के हो भने हामी विश्वविद्यालयमा पठन पाठनको जुन प्रणाली छ नि त्यसलाई विदेशमा के सबै यहाँबाट 12 कक्षा पास गरेर जाने साथीहरू पढ्नकै लागि मात्रै जानुभएको त होइन नि त, काम गर्ने अवसर पनि खोज्नुहुन्छ नि। पढाइ र कामलाई सँगसँगै लैजान सक्ने व्यवस्था विश्वविद्यालय, सरकार र निजी क्षेत्र तीनवटैले चाहिँ
हेर्नुहोस् त अवस्था त कस्तो छ भने ऋण तिर्नको लागि ऋण खोजेर मेरो मृत्यु नजिक छ भन्ने जाँदा जाँदै पनि रुसमा गएर सेनामा भर्ती भएर मर्नुपर्ने अवस्था छ।
जान्दा होइन होइन, त्यो असाध्यै ठुलो प्रसङ्ग यहाँले अन्तिम अन्तिममा भए पनि उठ्यो होइन।
हो,
हामी रुसको कुरा आयो, रुसको समस्या देख्न थाल्यौँ, युक्रेनको कुरा आयो, युक्रेनको समस्या देख्न थाल्यौँ, तर अन्य देशहरूमा पनि यहाँबाट विद्यार्थी भएर जाने र केही समयपछि त्यहाँ पिआर पाइन्छ भनेर सेनामा गएकाहरूको खै त सोच खोज अहिले जहाँनिर समस्या आउँछ त्यसको बारेमा मात्रै सोच गर्दैन। त्यसै समग्रमा एक खालको अस्ति केही समय अगाडि आइरहेको छ आप्रवासन नीतिहरूका बारेमा, सबभन्दा ठुलो कुरो त आप्रवासनका नीतिहरूका बारेमा सरकारले पुनर्मूल्याङ्कन गर्नुपर्छ। यी चार पाँचवटा कुराहरू भइसके र अन्तिममा सरकारले सबैभन्दा ठुलो गर्नुपर्ने काम भनेको त सरकारले के हो भन्दा एउटा दिशानिर्देश, जुन खालको ओरिएन्टेसन हुन्छ नि, अब नेपालमै केही गर्न सकिन्छ, नेपाल हामी अत्यन्त ठुलै एकदम धेरै महत्त्वाकाङ्क्षी भएर पनि बिग्रिएको छ, धेरै सम्भावनाहरू छ कि भाष्य निर्माण गर्नु जहाँ समस्या छ नि, एउटा सानो उदाहरण दिएर टुङ्ग्याउँछु, सबैभन्दा राम्रो अस्पताल कहाँ हुन्छ भन्दा धेरै बिरामीहरू गइरहेको अस्पताल राम्रो किन देखिन्छ?
नेपालमा धेरै सम्भावनाहरू छन् भन्ने त्यो भाष्य निर्माण गर्न सक्नु पर्यो। हो,
किनकि त्यहाँ रोगहरूका धेरै प्रकृतिका रोगहरूको निदान गरिन्छ र त्यो अनुसारको उपचारको पद्धति निर्माण गर्न सकिएको हुन्छ। भने हामीसँग रोग मात्रै छैन कि हामीसँग त्यो उपचारको सम्भावना पनि छ। त्यो खालको एउटा भाष्य निर्माण गर्न नै सरकारको पहिलो दायित्व हुन्छ।
हस्, म मन्त्रीज्यूतर्फ आउन चाहन्छु कि प्रधानमन्त्रीले अब फेरि मन्त्रीहरू पनि परिवर्तन गरेर जाने, सरकारले अझै मजबुत बनाउने भनेर लाग्नु भएको छ। सुरुवातमा चाहिँ तपाईँको कार्यकाल लम्बिएला कि अब टुङ्गिएला?
अनि यो त खासै प्रश्न नै भएन। खास गरी पछिल्लो समयमा प्रधानमन्त्रीको चासो, सरोकार, चिन्ता भनेको चाहिँ सरकारलाई अझै प्रभावकारी बनाऊ, अलि एग्रेसिभली जानुपर्छ भन्ने कुरामा प्रधानमन्त्रीजीको छ र त्यसमा हामी लागि परेकै छौँ।
हो, कसरी त अब?
त्यस्तै गरी कतिपय चाहिँ महत्त्वपूर्ण आयोजनाहरू, महत्त्वपूर्ण चाहिँ सडक आयोजना होला अथवा चाहिँ अरू विद्युत आयोजना होला, तिनीहरूलाई अब अगाडि बढाउँ। खेलकुदकै सन्दर्भमा हामीले तीनवटा रङ्गशालालाई चाहिँ राष्ट्रिय गौरवका आयोजना, चितवन, विराटनगर र मुलपानीको चाहिँ क्रिकेट रङ्गशालालाई हामीले राष्ट्रिय गौरवका आयोजनाका रूपमा प्राथमिकताका साथ अगाडि बढाउँ भन्यौँ। यो चाहिँ कर्णाली चिसापानी, कालीगण्डकी लगायतका चाहिँ विद्युत आयोजनाका कुरा गरौँ। सडकमा अघि तपाईँले प्रसङ्ग ल्याउँदै हुनुहुन्थ्यो, हामी उत्तर दक्षिण करिडोरलाई अलि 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 अफेन्सिभली अलि त्यो गति दिउँ भन्ने हिसाबले नारायणघाट बुटवललाई चाहिँ छिटो सुधार गरौँ। हामी त्यहाँ गएर पनि भर्खरै फर्किएका छौँ। अस्ति भर्खरै म हुम्ला गएर पनि फर्किएँ, जहाँ चाहिँ अब अहिले कमसेकम तल्लो हुम्लालाई हामीले राष्ट्रिय सडक सञ्जालमा जोडेका छौँ। त्यहाँ हामीले एउटा सल्ले सल्लाहको चाहिँ बेली ब्रिज निर्माण गरिसकेपछि अब यही आर्थिक वर्षभित्र हामी हुम्ला एउटा बाँकी जिल्लामा पनि हामी गाडी पुर्याउँदैछौँ र हरेक यी कामलाई अझै विकास र शासन यो दुवै क्षेत्र, यातायात क्षेत्रमा पनि हामीले कतिपय सुधारका कामहरू अगाडि बढाएका छौँ।
भनेको अर्थ विकास र भनौँ न सुशासनको क्षेत्रमा काम गर्छ सरकारले।
सुशासन र विकास निर्माणका कामलाई तीव्र गति दिने र रोजगारीका अवसरहरू सिर्जना गर्ने, समृद्धिको चाहिँ अभियान अगाडि बढाउने, जसको परिणाम चाहिँ हामीले युवा पलायनता, पुँजी पलायनता जुन हाम्रा अहिलेका समस्याहरू छन्, कमसेकम देशमै हामी बसेर केही गर्न सक्छौँ भन्ने आशा र विश्वास जगाउने किसिमले सरकार लाग्छ।
हस्, धन्यवाद। अन्त्यमा सूर्य थापाज्यू, यो सरकारले काम गर्नुपर्छ, काम नगर्ने छुटै छैन, त्यसलाई फेरि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि रचनात्मक सृजनात्मक सहयोग त गर्नुपर्छ। कसरी सहयोग गर्नुहुन्छ, कसरी काम गर्ने वातावरण बनाइदिनुहुन्छ तपाईँहरूले? अब
यसमा यो पुष्पकमल दाहालजीको सरकारले काम गर्दैन। म तपाईँलाई यो सरकार मार्फत भन्छु, अब आत्मसमर्पण गर्ने, सकिन भनेर घुँडा टेक्ने, अब चाहिँ छोड्ने विकल्पमा जाने, अब चाहिँ राजीनामा, उहाँ क्विट हुनुपर्छ, उहाँले सरेन्डर गर्नुपर्छ, उहाँले सक्नु भएन, उहाँ सर्वत्र असफल हुनुभयो, यो कुरा स्वीकार्नुपर्छ।
भनेको प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। अब राजीनामा सोल्युसन हो
अब उहाँको एक त सङ्ख्याका हिसाबले पनि उहाँ बिचरा दयनीय अवस्थाको, उहाँलाई सरकारको नेतृत्व गर्ने कुनै म्यान्डेट होइन, मिलेर काम गर्नुहुन्छ भनेको त्यो पनि सक्नु भएन।
भनेको शेरबहादुर देउवालाई स्वीकार गर्न तयार हुनुहुन्छ? उहाँहरूसँग फेरि ठुलो बहुमत छ, ठुलो मत छ भनौँ न।
हामी कसलाई स्वीकार गर्छौँ भन्ने कुरो त संविधान बमोजिम, कानुन बमोजिम होला, संसदले अर्को सरकार दिइहाल्छ, त्यो पऱ्यो भने सरकार त खाली हुन्न नि, संसदले दिन्छ। म एकजना विपक्षको सांसदका हिसाबले पनि भन्छु, तर शेरबहादुर देउवा आउनुहुन्छ कि कुन बहादुर आउनुहुन्छ त्यो हाम्रो कुरा भएन। पुष्पकमल दाहाल प्रचण्डको यो सरकार सर्वत्र असफल, नालायक भयो, यसले चाहिँ घुँडा टेक्नुपर्छ, आत्मसमर्पण गर्नुपर्छ, यो क्विट हुनुपर्छ।
धन्यवाद, यहाँहरूको यो अमूल्य समयको लागि, विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ सरकारको एक वर्ष कस्तो रह्यो भन्नेमा समीक्षा गऱ्यौँ, बहस गऱ्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।